दर्शकबिनहरू, म अहिले हाम्रो यो गाउँको फुच्चेलाई देखाउन गइरहेको छु। यो भाइको भिडियो चाहिँ मैले हिजो टिकटकमा हेरेँ र आएर यो भाइसँग भिडियो बनाउनु पर्यो, किनभनेदेखि यो भाइको अहिले उमेर पढ्ने उमेर छ है। र यो भाइलाई एकदम बसमा हिँडेको देखेँ, बसमा यसको चाहिँ ध्यान चाहिँ बसतिर गएको छ। जुनै गाडी आए पनि यसको चाहिँ बसतिर लगभग ड्राइभर बन्ने यसको सोच अहिलेदेखि बनिसकेको छ। तर यो त पछिको कुरा हो होइन, तर अहिले हाल भनेको यसको पढ्ने उमेर हो। यसले आफ्नो गलत सही छुट्याउन सक्दैन। त्यसैले हामी प्रयास गरौँ यस्तालाई चाहिँ नि भरसक गाडीमा चढाउने काम नगर्नु होला, 2 रुपियाँ दिनु होला, यसको लागि सहयोग गर्नु होला। यो भाइ चाहिँ पढेर केही बनोस् भन्ने तपाईँहरूले यसको लागि चाहिँ 2 रुपियाँ सहयोग गरिदिनु भयो भने तपाईँहरूले चाहिँ पुण्य पाउनुहुन्छ है। त्यसैले म के भन्छु भने यो भाइलाई चाहिँ गाडीमा चढाउने काम नगर्नु होला। र मेरो विनम्र अनुरोध छ ड्राइभर गुरुजीहरूलाई, यो भाइलाई चाहिँ देखेर गाडीमा चढाउने काम नगर्नु होला है। अनि भाइ, तोरा हमे पढ़ाए पठेबे, मतलब ड्रेस किन देबे, बैग किन देबे, जुत्ता किन देबे त जेबी पढ़ेले? जेबी? हाँ? बसमा नै न जेबी? ठीक छ, हमे तोर, मैले यसलाई भने ड्रेस किनिदिन्छु, कपी र किताब म दिन्छु र यसको ब्याग दिन्छु, जुत्ता दिन्छु, यसलाई पढ्न पठाउँछु भनेको छु, मानेको छ। र तपाईँहरूले पनि यसको सहयोग गर्नुहोला। यो भाइको व्यक्तिगत यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने म इनबक्समा अथवा कमेन्टमा गर्नुहोला, अर्को भिडियो बनाउने छु र त्यसमा यो भाइको नामबाट, उहाँको नामबाट एउटा ब्याङ्क खाता खोलेर, ब्याङ्कको अकाउन्ट खोलेर एउटा क्युआर कोड राखिदिन्छु है। हस् त, धन्यवाद साथीहरू, जय नेपाल।
धन्यवाद।